अब म द लिडरको प्रसङ्गमा आउन चाहन्छु। आज हामीले यो कार्यक्रममा दुईजना थप, तिनजनाको अनाउन्समेन्ट पहिले भएको थियो। कार्यक्रम द लिडरमा दुई जजहरूको बारेमा, दुई निर्णायकहरूको बारेमा जानकारी आम दर्शक महानुभावहरूलाई गराएका छौँ। त्यसबारे म केही जानकारी गर्न चाहन्छु, धेरैको जिज्ञासा छ र हामीले धेरै प्रतिक्रियाहरू लिएका छौँ। धेरै मानिसहरूले भन्नुभएको छ यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, यसरी गर्न पाए हुन्थ्यो, त्यसरी गर्न पाए हुन्थ्यो भन्नुभएको छ। ती सबै प्रतिक्रियाहरूलाई हामीले एकदमै स्वागत गरेका छौँ र यो कार्यक्रम एउटा बृहत कार्यक्रम हो। सामान्य विषयहरूभन्दा पनि यो अलिकति बृहत रूपमा यो कार्यक्रम सञ्चालन हुन लागिरहेको छ। यो बृहत रूपमा सञ्चालन हुन लागिरहेको हुनाले यसभित्र ठुलो टिमको आवश्यकता पर्दछ, सल्लाहकारहरूको टिम चाहिन्छ र पछिल्लो समय भएका हाम्रा विभिन्न बैठकहरूमा पोलिटिसियनलाई नै एकजना चिफ जस्टिस जो अगाडि चिफ जस्टिस भइसक्नु भएको व्यक्तित्व भइसकेपछि बाँकी चाहिँ राजनीतिक दलहरूबाट नै रहोस्, ताकि राजनीतिका अनुभवहरू आओस्, राजनीतिका विषयहरू आउन् र त्यस्ता राजनीतिज्ञहरूलाई ल्याउँ जसको छवि राम्रो होस्, जसको भिजन भएको अथवा त्यस्ता राजनीतिज्ञहरूको खोजी गरौँ भनियो। म तपाईँलाई एकदमै खुला रूपमा यो बताउन चाहन्छु दर्शक महानुभावहरू, टु बी भेरी अनेस्ट, धेरै गाह्रो रहेछ असल राजनीतिज्ञहरूको खोजी गर्न र भेटिएका केही आफ्नो व्यस्तता, कसैको कसैलाई अब पार्टीका केही जिम्मेवारी, यी विविध कारणले गर्दाखेरि धेरै कम मात्र त्यस्ता नेतृत्वदायी व्यक्तित्वहरू विभिन्न पार्टीहरूमा भेट्न सकियो। एकदमै कम मात्रामा, जसलाई चाहिँ ए हो है, आहा, यी चाहिँ लिडर हुन्, यी चाहिँ निर्णायक हुन सक्छन् भन्ने खोज्न सकियो र त्यसमध्येका केही व्यस्त पनि रहे र यी सबै कुरालाई विचार गरेर धेरै प्रतिक्रियाहरूलाई लिएर एउटा बौद्धिक जमातको पनि प्रतिक्रियाको जरुरत पर्दछ। आम दर्शकहरूको अपेक्षा को साथसाथमा हामीले एक विशिष्ट एक विद्वान नेताका रूपमा सबैले चिन्नुभएका, जो अहिले नेपाली काङ्ग्रेसका तर्फबाट सांसद पनि हुनुहुन्छ, एक अत्यन्त विद्वान व्यक्तित्व जो मधेसलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, प्रदीप गिरी, विद्वान नेताका रूपमा म उहाँलाई चिन्दछु, म त्यसरी बताउन चाहन्छु। जसका विचारहरू, जसका आदर्शहरू आज पनि आर्काइभमा छन्, आज पनि उहाँका विचार र उहाँका अभिव्यक्तिहरू सुनेर धेरै मानिसहरू नतमस्तक हुनुभएको छ। त्यस्ता धेरै मध्ये एक त्यस्तो व्यक्तित्वको रूपमा र राजनीतिक पृष्ठभूमि अत्यन्त जरुरी, यो एउटा कार्यक्रमको स्वभावले गर्दाखेरि पनि सामाजिक अभियन्ताहरूभन्दा राजनीतिक पृष्ठभूमिका जजहरू भइदिए राम्रो, किनभने सुशीला कार्कीज्यू जो एउटा चिफ जस्टिस भइसक्नु भएको व्यक्तित्व हामीसँग हुँदै हुनुहुन्छ, त्यसबाहेक अन्य व्यक्तिहरू राख्दा विभिन्न राजनीतिक दलमा राजनीतिक योगदान दिएका व्यक्तिहरू भयो भने यो कार्यक्रमको उद्देश्यसँग यसलाई मिलाउन सकिन्छ भनेर आएका प्रतिक्रियाहरू हेर्दै हामीले यसरी अगाडि बढ्यौँ र सबै जति पनि प्रतिक्रियाहरू हामीले प्राप्त गऱ्यौँ, विभिन्न क्षेत्रमा विभिन्न व्यक्तिहरूसँग भेटघाट भयो। कुनै कार्यक्रमको सिलसिलामा म बताउँला हामीले को कोसँग भेट्यौँ, कस्ता कस्ता कुराहरू भयो, कसले के सल्लाह दिनुभयो, तपाईँले अपेक्षा गरेका धेरै मानिसहरूसँग हामीले भेट्यौँ। र अब अघि बताए जस्तै राजनीतिक पृष्ठभूमि अत्यन्त जरुरी भएको हुनाले यो कार्यक्रमको स्वभावका कारणले यो अरू कार्यक्रम भइदिएको भए अन्य क्षेत्रका मानिसहरूको पनि हुन्थ्यो, तर अन्य क्षेत्रका व्यक्तिहरूलाई समावेश गर्ने हामीले निदो गरेका छौँ, त्यो पहिल्यै गरिसकेका थियौँ। तपाईँहरूको प्रतिक्रियाले झन् त्यसलाई सहज बनाएको छ। हामीले त्यसै गरी एक वामपन्थी नेता जसको नाम हामीले प्रस्तुत गर्ने बित्तिकै एउटा, किनभने नेकपाको पनि प्रतिनिधित्व हुन जरुरी थियो, त्यस कारणले पनि र त्यस्ता नेताको जरुरत थियो जससँग समय पनि होस्, हामीलाई समय दिन सक्ने र जसको छवि आम दर्शक महानुभावहरूले सम्मान गर्ने लायकको छवि होस्। प्रदीप नेपाल त्यस्ता व्यक्तित्वको रूपमा रहेको धेरै ठाउँबाट हामीले बुझ्यौँ। उहाँको बारेमा धेरै दर्शकहरूले थाहा पनि पाउनुभएको छ होला र एउटा त्यो भूमिका निर्वाह गर्न सक्ने अनुभवी व्यक्तित्वको आवश्यकता भएको हुनाले त्यो आवश्यकतालाई महसुस गर्दै कम्युनिस्ट नेता, नेकपाका नेता र जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो प्रदीप नेपाल, उहाँलाई हामीले अनुरोध गऱ्यौँ र उहाँले हाम्रो अनुरोधलाई स्वीकार गरेर यस कार्यक्रमको निर्णायकको भूमिका निर्वाह गर्ने हामीलाई वचनबद्धता प्रकट गर्नुभयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि बताउन चाहन्छु, यस कार्यक्रममा सहभागी निर्णायकहरूको राजनीतिक विचार, राजनीतिक आस्थासँग हाम्रो कुनै लिनु दिनु छैन। हामी उहाँहरूको इतिहासलाई हामीले ओन गर्नु पनि छैन र उहाँहरूको भविष्यको चिन्ता पनि हामीले गर्नु पर्दैन। यो अत्यन्त नितान्त बेग्लै मञ्च हो, बेग्लै प्लेटफर्म हो। यहाँ डाक्टर बाबुराम भट्टराईका इतिहासहरूलाई ओन गर्नु यस कार्यक्रमले पर्दैन।
र रविन्द्र मिश्रको भविष्यको पनि यस कार्यक्रमले चिन्ता गर्नु पर्दैन। तर एउटा अनुभवी पूर्व प्रधानमन्त्रीका हैसियतले एउटा मेन्टरको जस्तो भूमिका निर्वाह गर्नका लागि डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। एक सुशीला कार्कीज्यू जस्तो एउटा सम्मानित व्यक्तित्व रहनुभएको छ, जसको अनुभवको अत्यन्त ठुलो महत्त्व रहन्छ जजमेन्टका लागि विशेष गरेर। र त्यसै गरी रविन्द्र मिश्र नयाँ राजनीतिक दलहरूको प्रतिनिधित्व गर्दा एक नयाँ राजनीतिज्ञ हो, पत्रकारका रूपमा उहाँ चिनिए पनि नयाँ राजनीतिज्ञ हुनुहुन्छ र नयाँ भएका हिसाबले र नेपाली कङ्ग्रेस एउटा लामो समयको लामो इतिहास बोकेको, राजनीतिक इतिहास बोकेको लोकतान्त्रिक पार्टी हो, जसका विद्वान नेता प्रदीप गिरी हामीसँग समावेश हुनुभएको छ र नेकपा सम्बद्ध नेता रहनुभएको छ प्रदीप नेपाल। र उहाँहरू सबैको एउटा संयोगले यो एउटा राम्रो निर्णायक मण्डल बनेको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अन्य थप जानकारीहरू कार्यक्रममा दिँदै जानेछौँ। हामी अडिसनमा जान्छौँ। अडिसनका जजहरूको अनाउन्समेन्ट बाँकी नै छ। अडिसन गर्न जाँदा हामी केही अन्य व्यक्तिहरूको नाम पनि अनाउन्स गर्नेछौँ। त्यस लगायत सल्लाहकार समूहहरू लगायत विज्ञ समूहहरूको पनि लिस्ट तयार हुँदैछ, कृपया प्रतीक्षा गर्नुहोला। यो कार्यक्रममा दुईजना थप तीनजनाको अनाउन्समेन्ट पहिले भएको थियो। कार्यक्रम द लिडरमा दुई जजहरूको बारेमा, दुई निर्णायकहरूको बारेमा जानकारी आम दर्शक महानुभावहरूलाई गराएका छौँ। त्यसबारेमा केही जानकारी गर्न चाहन्छु, धेरैको जिज्ञासा छ र हामीले धेरै प्रतिक्रियाहरू लिएका छौँ। धेरै मानिसहरूले भन्नुभएको छ यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, यसरी गर्न पाए हुन्थ्यो, त्यसरी गर्न पाए हुन्थ्यो भन्नुभएको छ। ती सबै प्रतिक्रियाहरूलाई हामीले एकदमै स्वागत गरेका छौँ र यो कार्यक्रम एउटा बृहत कार्यक्रम हो। सामान्य विषयहरूभन्दा पनि यो अलिकति बृहत रूपमा यो कार्यक्रम सञ्चालन हुन लागिरहेको छ। यो बृहत रूपमा सञ्चालन हुन लागिरहेको हुनाले यसभित्र ठुलो टिमको आवश्यकता पर्दछ, सल्लाहकारहरूको टिम चाहिन्छ। र पछिल्लो समय भएका हाम्रा विभिन्न बैठकहरूमा पोलिटिसियनलाई नै एकजना चिफ जस्टिस जो अगाडि चिफ जस्टिस भइसक्नु भएको व्यक्तित्व भइसकेपछि बाँकी चाहिँ राजनीतिक दलहरूबाट नै रहोस्, ताकि राजनीतिका अनुभवहरू आओस्, राजनीतिका विषयहरू आउन् र राजनीतिज्ञ त्यस्ता राजनीतिज्ञहरूलाई ल्याउँ जसको छवि राम्रो होस्, जसको भिजन भएको अथवा त्यस्ता राजनीतिज्ञहरूको खोजी गरौँ भनियो। म तपाईँलाई एकदमै खुला रूपमा यो बताउन चाहन्छु दर्शक महानुभावहरू, टु बी भेरी अनेस्ट, धेरै गाह्रो रहेछ असल राजनीतिज्ञहरूको खोजी गर्न र भेटिएका केही आफ्नो व्यस्तता, कसैको कसैलाई अब पार्टीका केही जिम्मेवारी, यी विविध कारणले गर्दाखेरि धेरै कम मात्र त्यस्ता नेतृत्वदायी व्यक्तित्वहरू विभिन्न पार्टीहरूमा भेट्न सकियो, एकदमै कम मात्रामा, जसलाई चाहिँ ए हो है, आहा, यी चाहिँ लिडर हुन्, यी चाहिँ निर्णायक हुन सक्छन् भन्ने खोज्न सकियो र त्यसमध्येका केही व्यस्त पनि रहे र यी सबै कुरालाई विचार गरेर धेरै प्रतिक्रियाहरूलाई लिएर एउटा बौद्धिक जमातको पनि प्रतिक्रियाको जरुरत पर्दछ। आम दर्शकहरूको अपेक्षा को साथसाथमा हामीले एक विशिष्ट एक विद्वान नेताका रूपमा सबैले चिन्नुभएका, जो अहिले नेपाली काङ्ग्रेसका तर्फबाट सांसद पनि हुनुहुन्छ, एक अत्यन्त विद्वान व्यक्तित्व जो मधेसलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, प्रदीप गिरी, विद्वान नेताका रूपमा म उहाँलाई चिन्दछु, म त्यसरी बताउन चाहन्छु, जसका विचारहरू, जसका आदर्शहरू आज पनि आर्काइभमा छन्। आज पनि उहाँका विचार र उहाँका अभिव्यक्तिहरू सुनेर धेरै मानिसहरू नतमस्तक हुनुभएको छ। त्यस्ता धेरै मध्ये एक त्यस्तो व्यक्तित्वको रूपमा र राजनीतिक पृष्ठभूमि अत्यन्त जरुरी, यो एउटा कार्यक्रमको स्वभावले गर्दाखेरि पनि सामाजिक अभियन्ताहरूभन्दा राजनीतिक पृष्ठभूमिका जजहरू भइदिए राम्रो, किनभने सुशीला कार्कीज्यू जो एउटा चिफ जस्टिस भइसक्नु भएको व्यक्तित्व हामीसँग हुँदै हुनुहुन्छ, त्यसबाहेक अन्य व्यक्तिहरू राख्दा विभिन्न राजनीतिक दलमा राजनीतिक योगदान दिएका व्यक्तिहरू भयो भने यो कार्यक्रमको उद्देश्यसँग यसलाई मिलाउन सकिन्छ भनेर आएका प्रतिक्रियाहरू हेर्दै हामीले यसरी अगाडि बढ्यौँ र सबै जति पनि प्रतिक्रियाहरू हामीले प्राप्त गऱ्यौँ, विभिन्न क्षेत्रमा विभिन्न व्यक्तिहरूसँग भेटघाट भयो। कुनै कार्यक्रमको सिलसिलामा म बताउँला हामीले को कोसँग भेट्यौँ, कस्ता कस्ता कुराहरू भयो, कसले के सल्लाह दिनुभयो। तपाईँले अपेक्षा गरेका धेरै मानिसहरूसँग हामीले भेट्यौँ र अब अघि बताए जस्तै राजनीतिक पृष्ठभूमि अत्यन्त जरुरी भएको हुनाले यो कार्यक्रमको स्वभावका कारणले यो अरू कार्यक्रम भइदिएको भए अन्य क्षेत्रका मानिसहरूको पनि हुन्थ्यो, तर अन्य क्षेत्रका व्यक्तिहरूलाई समावेश गर्ने हामीले निधो गरेका छौँ, त्यो पहिल्यै गरिसकेका थियौँ। तपाईँहरूको प्रतिक्रियाले झन् त्यसलाई सहज बनाएको छ। हामीले त्यसै गरी एक वामपन्थी नेता जसको नाम हामीले प्रस्तुत गर्ने बित्तिकै एउटा, किनभने नेकपाको पनि प्रतिनिधित्व हुन जरुरी थियो, त्यस कारणले र त्यस्ता नेताको जरुरत थियो जससँग समय पनि होस्, हामीलाई समय दिन सक्ने र जसको छवि आम दर्शक महानुभावहरूले सम्मान गर्ने लायकको छवि होस्। प्रदीप नेपाल त्यस्ता व्यक्तित्वको रूपमा रहेको धेरै ठाउँबाट हामीले बुझ्यौँ। उहाँको बारेमा धेरै दर्शकहरूले थाहा पनि पाउनुभएको छ होला र एउटा त्यो भूमिका निर्वाह गर्न सक्ने अनुभवी व्यक्तित्वको आवश्यकता भएको हुनाले त्यो आवश्यकतालाई महसुस गर्दै कम्युनिस्ट नेता, नेकपाका नेता र जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो प्रदीप नेपाल, उहाँलाई हामीले अनुरोध गऱ्यौँ र उहाँले हाम्रो अनुरोधलाई स्वीकार गरेर यस कार्यक्रमको निर्णायकको भूमिका निर्वाह गर्ने हामीलाई वचनबद्धता प्रकट गर्नुभयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि बताउन चाहन्छु, यस कार्यक्रममा सहभागी निर्णायकहरूको राजनैतिक विचार, राजनीतिक आस्थासँग हाम्रो कुनै लिनु दिनु छैन। हामी उहाँहरूको इतिहासलाई हामीले ओन गर्नु पनि छैन र उहाँहरूको भविष्यको चिन्ता पनि हामीले गर्नु पर्दैन। यो अत्यन्त नितान्त बेग्लै मञ्च हो, बेग्लै प्लेटफर्म हो। यहाँ डाक्टर बाबुराम भट्टराईका इतिहासहरूलाई ओन गर्नु यस कार्यक्रमले पर्दैन र रविन्द्र मिश्रको भविष्यको पनि यस कार्यक्रमले चिन्ता गर्नु पर्दैन। तर एउटा अनुभवी पूर्व प्रधानमन्त्रीका हैसियतले एउटा मेन्टरको जस्तो भूमिका निर्वाह गर्नका लागि डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। एक सुशीला कार्कीज्यू जस्तो एउटा सम्मानित व्यक्तित्व रहनुभएको छ, जसको अनुभवको अत्यन्त ठुलो महत्त्व रहन्छ जजमेन्टका लागि विशेष गरेर। र त्यसै गरी रविन्द्र मिश्र नयाँ राजनीतिक दलहरूको प्रतिनिधित्व गर्दा एक नयाँ राजनीतिज्ञ हो, पत्रकारका रूपमा उहाँ चिनिए पनि नयाँ राजनीतिज्ञ हुनुहुन्छ र नयाँ भएका हिसाबले र नेपाली कङ्ग्रेस एउटा लामो समयको लामो इतिहास बोकेको, राजनीतिक इतिहास बोकेको लोकतान्त्रिक पार्टी हो, जसका विद्वान नेता प्रदीप गिरी हामीसँग समावेश हुनुभएको छ र नेकपा सम्बद्ध नेता रहनुभएको छ प्रदीप नेपाल। र उहाँहरू सबैको एउटा संयोगले यो एउटा राम्रो निर्णायक मण्डल बनेको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अन्य थप जानकारीहरू कार्यक्रममा दिँदै जानेछौँ। हामी अडिसनमा जान्छौँ। अडिसनका जजहरूको अनाउन्समेन्ट बाँकी नै छ। अडिसन गर्न जाँदा हामी केही अन्य व्यक्तिहरूको नाम पनि अनाउन्स गर्नेछौँ। त्यस लगायत सल्लाहकार समूहहरू लगायत विज्ञ समूहहरूको पनि लिस्ट तयार हुँदैछ, कृपया प्रतीक्षा गर्नुहोला।